रचना वाचन।
झोलामा देशको मानचित्र र एक थैली कविताको पाण्डुलिपि बोकेर हातमा कलम खेलाउँदै हिँड्ने गम्भीर प्रकृतिका मिलनसार कवि तेस्रो पटक बेपत्ता भएका छन्, जसले अन्तिम पटक सुनाएका थिए देश दुखेको कविता। झोलामा देशको मानचित्र र एक थैली कविताको पाण्डुलिपि बोकेर हातमा कलम खेलाउँदै हिँड्ने गम्भीर प्रकृतिका मिलनसार कवि तेस्रो पटक बेपत्ता भएका छन्, जसले अन्तिम पटक सुनाएका थिए देश दुखेको कविता। घरमा प्रजातन्त्रे छोरो जन्मेकै साल, घरमा प्रजातन्त्री छोरो जन्मेकै साल यसरी नै हराएका थिए पहिलो पटक र फेला परेका थिए कालापानीमा, जहाँ कविले आँसु मिसाउँदै महाकालीमा सुनाएका थिए चिर हरणको कविता। त्यसरी नै हराएका थिए दोस्रो पटक, त्यसरी नै हराएका थिए दोस्रो पटक गणतन्त्र नाति जन्मेकै साल। त्यसरी नै हराएका थिए दोस्रो पटक गणतन्त्र नाति जन्मेकै साल। सुटुक्क पुगेछन् सुस्ताको बगरमा र दाँजेर हेरेछन् नक्सामा भूगोल। दुरुस्त नभेटेपछि पुर्खाको देश, दुरुस्त नभेटेपछि पुर्खाको देश खोज्दै पुगेछन् लिपुलेकतिर, जहाँ सिरानी हालेर देशको नक्सा खोकिलामा च्यापेर कविताको ठेली सुनाउँदै थिए प्रताडित लिपुलेकलाई अस्मिता लुटिएको कविता। अचेल नियति बनेको छ कवि हराउनुको, अचेल नियति बनेको छ कवि हराउनुको। प्रत्येक परिवर्तनसँगै यसरी नै हराउँथे उनी र भक्कानिँदै सुनाउँथे देश लुटिएको कविता। खै यसपटक भने कस्तो कविता सुनाउने हुन् कविले? समयको अन्तरालसँगै, समयको अन्तरालसँगै फेरियो होला उनको हुलिया, समयको अन्तरालसँगै फेरियो होला उनको हुलिया, देशको स्वरूप फेरिए जस्तै चाउरिए होलान् पोटिला गाला, देशको नक्सा खुम्चिए जस्तै घुप्रियो होला कविको ढाड, देशको स्वाभिमान झुके जस्तै। तर पनि छाड्दैनन् उनी कविता सुनाउन, तर पनि छाड्दैनन् उनी कविता सुनाउन। कृपया याद गरिदिनु होला, कृपया याद गरिदिनु होला यदि कसैले देशको कविता सुनाउँदैछ भने, कृपया याद गरिदिनु होला यदि कसैले देशको कविता सुनाउँदैछ भने उनी त्यही कवि हुन्। फेला परेमा सम्बन्धित निकायमा बुझाइदिनु होला। धन्यवाद।